नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। अन्तर्राष्ट्रिय मञ्चहरूमा शान्ति र समानताको लागि वकालत गरिरहने प्रधानमन्त्रीको दृढता, शान्तिको महत्त्वलाई अतिरञ्जित गर्न नहुने भनाई।
Pursuit of global peace and stability.
Balkumari घटनाका दोषी मन्त्री ज्वालाले राजीनामा नदिएकोमा एमाले अध्यक्ष ओलीको आपत्ति, सरकारले लोकतन्त्रको मजाक उडाएको भनाई।
कालान्तरसम्म रहन र पुनः प्रकट हुन सक्दछन्।
सुशासन कायम कंग्रेसको मूल नीति भएको उपसभापति खड्काको भनाई। संघीयता सम्बन्धी कानून तत्काल बनाउन सरकारलाई शर्माको आग्रह। राप्रपाको भोलिबाट हुने आन्दोलन व्यवस्था परिवर्तनका लागि भएको नेताहरूको भनाई। आन्दोलनलाई ख्यालठट्टा नठान्न चेतावनी।
यो आन्दोलन भने सायद ख्याल ठट्टाको आन्दोलन होइन।
झापामा मानिस र हात्तीबीच द्वन्द्व बढ्दो। पछिल्लो 13 वर्षमा हात्तीको आक्रमणबाट 65 जनाको मृत्यु, 21वटा हात्ती मारिए।
बालीनालीलाई क्षति गर्ने, खाने, उनीहरू त भोकाका हुन्छन्।
अब खबरको सिलसिला प्रारम्भ गरौँ वीरगञ्जमा सर्वदलीय बैठक सम्बन्धी प्रसङ्गबाट। जिल्ला प्रशासन कार्यालय पर्सामा मंगलबार बसेको सर्वदलीय सर्वपक्षीय बैठकले वीरगञ्जमा सदियौंदेखि कायम जात जाति, भाषा, धर्म, समुदायबीचको एकतालाई अझ मजबुत बनाउने निर्णय गरेको छ। वीरगञ्जमा दुई फरक धर्म समुदायबीचको द्वन्द्वका कारण सोमबारदेखि उत्पन्न तनावलाई साम्य पार्न मंगलबार बसेको सर्वदलीय सर्वपक्षीय बैठकले नेपाली जनताबीचको आपसी सम्बन्ध र एकतालाई विखण्डन गर्न खोज्ने जुनसुकै दुष्प्रयासलाई विफल पार्न सामूहिक प्रयास गर्ने निर्णय गरेको हो। यस्तै बैठकमा वीरगञ्जमा रहेका धार्मिक स्थलहरूमा नाराबाजी, जुलुस लगायतका विरोधका कार्यक्रम नगर्ने, नगराउने र यस्ता किसिमका गतिविधि गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउन प्रहरी प्रशासनलाई सहयोग गर्ने सहमति पनि भएको छ। यसैगरी खुलमखुल्ला रूपमा डीजे बजाउने, चर्को स्वरमा माइक बजाउने, राके जुलुस, लाठी भाला सहितको जुलुस निकाल्ने, सामाजिक सञ्जालमा कुनै पनि जात जाति, धर्म वा समुदायलाई लक्षित गरी नकारात्मक कुराहरू पोस्ट गर्ने लगायतका क्रियाकलाप गर्ने विरुद्ध कानुन बमोजिम कारबाही सबै दलले सहयोग गर्ने सहमति पनि भएको छ। बैठकमा जिल्लाको शान्ति, सुरक्षा र अमन चयनलाई खलल गर्ने किसिमका धार्मिक र सामाजिक सद्भाव बिगार्ने एवं द्वन्द्वलाई उक्स्याउने प्रकारका अवाञ्छित गतिविधि कुनै पनि सङ्घ संस्था र समुदायले नगर्ने र यसमा सबै दल, नागरिक समाज र सङ्घ संस्थाले सहयोग गर्ने सहमति पनि भएको छ। दर्शकबिन, तराईका केही जिल्लामा पछिल्लो समयमा धार्मिक साम्प्रदायिक अवस्था भड्किने हो कि भन्ने किसिमको आशंकाको बीचमा वीरगञ्जमा पनि उच्च सतर्कता कायम गरिएको छ र वीरगञ्जमा सर्वदलीय सर्वपक्षीय बैठक पनि सम्पन्न भएको छ र आज वीरगञ्जको दिनभरको अवस्था कस्तो रह्यो यस विषयमा कुराकानी गर्नको लागि हाम्रा खबरदाता ग्यासु मिया देवान हुनुहुन्छ। ग्यासु मिया देवान, खास गरेर पछिल्लो समयमा पर्सामा जुन किसिमको एउटा तनावको स्थिति देखा परेको छ, आजको स्थिति अवस्था कस्तो थियो र सर्वपक्षीय सर्वबैठकले के निर्णय गरेको अवस्था स्थिति छ, हामीलाई जानकारी गराउनुहोस्।
सुसन, यहाँलाई म जानकारी गराउँ, अहिले खास गरी म वीरगञ्जको एउटा मुटुको रूपमा मानिएको वीरगञ्ज घन्टाघर, म ठ्याक्कै घन्टाघरमा अहिले छु। अनि आज हिजो जुन स्थानीय प्रशासनले लगाएको हिजो साँझ 5 बजेदेखि पर्साका प्रमुख जिल्ला अधिकारीज्यूको विज्ञप्ति अनुसार अनिश्चितकालको लागि कर्फ्यू आदेश जारी गरिसकेपछि आज बिहान केही खुक्लो गर्दाखेरि त्यो खुक्लोको फाइदा उठाउँदै विरोधी केही व्यक्ति, केही समूह समुदाय, अब ठ्याक्कै धर्मसँग नजोडिकन म सुजन यहाँलाई जानकारी गराउँ, केही समुदायका व्यक्तिहरू ठाउँ ठाउँमा जस्तो घरियरवा पोखरी नजिक, माइस्थान, घण्टाघर, गहवा, त्यसै गरी विभिन्न ठाउँ ठाउँमा मुरली, भवानीपुर लगायतका ठाउँमा आज कर्फ्यू लगाए तापनि कर्फ्यूको अवस्थामा अहिले ठाउँ ठाउँमा टायल बारेर प्रदर्शन गरिएको अवस्थामा नेपाल प्रहरी र सशस्त्र प्रहरीको गएर त्यसलाई त्यो नियन्त्रणमा लिने र लाठी ढुङ्गा मुन्डा लाठी चार्ज समेत गरेर तितरबितर पारिएको थियो। र यसै सन्दर्भमा यहाँ मैले बुझ्दाखेरि अहिले आधिकारिक जिल्ला प्रहरी कार्यालयले जानकारी अहिलेसम्म आधिकारिक जानकारी नदिए तापनि मैले बुझेको भन्दा दुवै समुदाय हुनसक्छ त्यो प्रहरी र प्रदर्शनकारी बिचमा 28 जना अहिलेसम्म घाइते अवस्थामा आजको यो कर्फ्यूको अवस्थाको बिचमा 28 जना घाइते अवस्थामा रहेको छ र त्यो घाइतेमा कुन कुन समुदायका व्यक्तिहरू घाइते भएका छन् भनेर आधिकारिक जानकारी हामी जिल्ला प्रहरी कार्यालयले अहिलेसम्म दिएको छैन। त्यसै गरी यसमा यो आन्दोलनलाई तितरबितर पार्नका लागि यसमा खटिएका प्रहरीहरूलाई अहिलेसम्म त्यो 18 जना प्रहरी सुरक्षाकर्मीहरू समेत घाइते रहेको यहाँलाई म जानकारी गराउँ।
ग्यासुमिया, जस्तो अब पछिल्लो समयमा श्रृङ्खलाबद्ध रूपमा तराईमा जुन अवस्था स्थिति देखिएको छ, खास गरी यो साम्प्रदायिक हिंसा भड्काएर कुन तत्त्व र कुन पक्ष खास गरेर अतिवादी समूहले के उद्देश्यबाट प्रेरित भएर कुन किसिमको स्वार्थ सिद्ध हासिल गर्न खोजिरहेको छ भन्ने विषयलाई लिएर नजिकबाट त्यहाँको स्थानीय प्रशासनले, त्यहाँको बुद्धिजीवी, नागरिक अगुवा, तपाईँहरू जस्तो पत्रकारले के कसरी निक्रियल गरिरहनु भएको छ?
सुजन, एकदम यहाँले महत्त्वपूर्ण कुरा सोध्नुभयो। वास्तवमा यो वर्षौँदेखि यहाँ मिलेर बस्ने दुवै समुदाय आज एकाएक मतलब कि त्यो एउटा एकपक्षीय रूपमा यहाँ भड्काउ भाषण दिने र भड्काउ जुलुसहरू नाराहरू लगाउने र ठाउँ ठाउँमा खास गरी मुस्लिम समुदाय को अहिले त्यस्तो त विगतमा खास गरी मुस्लिम समुदायको पनि जुलुस निकाल्छन्, तर त्यसको विपरीत यहाँका हिन्दू समुदायका व्यक्तिहरूले पनि अब ठाउँ ठाउँमा त्यो जुलुस निकालेर जाने त्यो अब हुनसक्छ। अब यसमा साम्प्रदायिक जुन अहिले जुन हामी देखिरहेछौँ, खास गरी यो मधेस प्रदेशमै अहिले त्यो हामी यो जुन साम्प्रदायिक दङ्गाहरू या साम्प्रदायिक भिडन्तहरू जुन हेरिरहेछौँ, यसमा मलाई जहाँसम्म यहाँका बुद्धिजीवीहरू र यहाँका स्थानीय समाजसेवीहरूले पनि यो हुनु नपर्ने हो, यो एकदम निन्दनीय नै छ भनेर यहाँका बुद्धिजीवी र यहाँ
ग्यासुमिया, जस्तो अब पछिल्लो समयमा तपाईँ अब सीमावर्ती क्षेत्रमा हुनुहुन्छ, रक्सोल नजिकै रहेको छ, कतिपय अवस्थामा भारतको चुनावमा पनि केही हिन्दूवादी सङ्गठनहरूले आफ्नो चुनावी प्रक्रियालाई आफ्नो पक्षमा पार्न पनि त्यही ढङ्गबाट अगाडि बढिरहेको अवस्था स्थिति पनि भनेर मूल्याङ्कन गरिरहेको अवस्था स्थितिमा नेपालमा पनि कतै मधेसलाई केन्द्र बनाएर आफ्नो धर्मको आडमा राजनीति गर्नको लागि, आफ्नो रोटी सेक्नको लागि त्यो किसिमको प्रपञ्च र त्यो किसिमको षड्यन्त्र त हामी यो घटनामा हामी देख्न सक्छौँ कि सक्दैनौँ?
एकदम यहाँले भनेको कुरा एकदम मतलब 100% सही नै हो। वास्तवमा यो खुल्ला बोर्डरको फाइदा उठाउँदै खास गरी यहाँ साम्प्रदायिक जुलुसहरू, यो धार्मिक जुलुसहरू निकाल्दाखेरि प्राय हामी यहाँ बोर्डर नजिक भएको कारण हामी हेरिरहन्छौँ, भारत छिमेकी बिहारबाट पनि खुल्लम खुल्ला बाइकबाट हजारौँ मान्छेहरू त्यहाँबाट मान्छेहरू ओहोरदोहोर गर्छन्, झन्डा बाँधेर गाडीमा बाइकमा त्यो धार्मिक झन्डाहरू लिएर अनि प्रदर्शनमा सहभागी हुन्छन्। र यहाँ वास्तवमा त्यो एउटा धार्मिक द्वन्द्व गराएर अनि आफ्नो रोजीरोटी सेक्ने नि मेन मुख्य षड्यन्त्र यहाँका मतलब कि केही तत्त्वहरू गरिरहेका छन्।
भनेपछि त्यहाँ जो हिन्दूवादी भनेर प्रदर्शन गरिरहेका छन् ती हिन्दूको मूल मर्म र मान्यतालाई अगाडि बढाउन भन्दा पनि एउटा धार्मिक द्वन्द्वको उत्पन्न गराएर सामाजिक सद्भाव र एकता र त्यहाँ मिलेर बसेको एउटा समुदायलाई विखण्डन ल्याउने परिपाटीबाट यो कार्यक्रमहरू भइरहेका छन् जस्तो तपाईँलाई लाग्छ?
एकदम एकदम यसमा कुनै नकार्न सकिँदैन। यो यहाँका जुन खास गरी हिन्दू को व्यक्तिहरू, हिन्दुत्व भएका उग्रपन्थी भनौँ या मुस्लिममा पनि केही उग्रपन्थीहरू त्यस्ता क्रियाकलाप गरिरहेका छन्। यहाँ धार्मिक द्वन्द्व गराउने एकदम मतलब कि एउटा रणनीतिकै रूपमा यहाँ भित्री रूपमा यहाँका गाउँ गाउँमा टोल टोलमा गएर आफ्ना समाजलाई उस्काउने, आफ्ना समाजलाई विभिन्न प्रलोभनमा पार्ने र आफ्ना समाजका मान्छेहरूलाई हामी एक हौँ, हामी एक रहौँ, यस्तो यस्तो भइरहेछ भनेर यहाँ उस्काउने अनि भड्काउने कामहरू बाहेक अरू कुनै किसिमको यहाँ मतलब कि त्यो त्यहाँ गतिविधि या कुनै किसिमको त्यस्तो होइन। यहाँ त एकदम मतलब कि यहाँका बुद्धिजीवीहरूले भनेअनुसार यहाँ त ठुलो द्वन्द्व गराउने चलखेल अहिले भइरहेछ।
भनेपछि त्यहाँको सुरक्षाकर्मीको सजगताले गर्दाखेरि मुस्लिम हिन्दू आम्ने सामने भएर एउटा झडपको स्थिति आउने सम्भावना चाहिँ अहिलेसम्म देखिएको छैन।
एकदम एकदम सुजन, एकदम यहाँ अब म यहाँलाई एउटा अझै जानकारी गराउँ, यहाँका स्थानीय प्रशासन खास गरी जिल्ला प्रशासन कार्यालय पर्साले या जिल्ला प्रहरी कार्यालय पर्साले यसमा यहाँका हिन्दू समुदाय होस् या मुस्लिम समुदाय होस्, जसले पनि यहाँ गएर सिडिओ कार्यालयमा जानकारी गराउँछन् कि म आज विरोध जुलुस निकाल्छु या धरना कार्यक्रमहरू गर्छु भन्ने या त्यस्ता कार्यक्रमको लागि यहाँ पत्र दिँदाखेरि त्यो स्थानीय प्रशासनले त्यो रुट छुट्याउनु पर्ने हो। वास्तवमा त्यो जुलुसमा लाठी भट्टाहरू लिएर जान्छ कि जान्दैन, त्यो डिजे बजाहरू राख्छ कि राख्दैनन्, त्यो यस्तो यस्तो गतिविधि गर्छन् कि गर्दैनन्, यो गलत नाराहरू जस्तो अशब्द प्रयोग गरेर भाषा प्रयोग गरेर नाराहरू लगाउने क्रियाकलापहरू यसमा स्थानीय प्रशासनले रोक्नुपर्ने थियो। त्यति बेलै यदि जुन बेला जुलुस नगर परिक्रमा गर्दा या नगर परिक्रमा केही गाउँ गाउँको गली गलीमा पस्दाखेरि पनि त्यति बेला त्यहाँ सुरक्षाको निमित्त प्रहरी खटिएको हुन्छ, दुवैतिर प्रहरी खटिएको हुन्छ त्यो उक्त जुलुसमा। तर त्यसलाई त्यो नारा लगाउने मान्छेहरूलाई यदि समयमा पक्रेर त्यहाँ त्यही बेला पक्राउ गरेर कारवाही गरेको भए या दुई चारजना त्यस्ता फटाहरूलाई पक्रेर अनि कानुन बमोजिम कारवाही गरेको भए आज त्यस्तो अवस्था आउँथेन। र यसमा।
ग्यासु मिवा, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो वीरगञ्ज पर्साबाट हाम्रा खबरदाता ग्यासु मिवा देवान। र कर्फ्यूका बीचमा पनि हिन्दूवादी सङ्गठनका केही व्यक्तित्वहरूले त्यहाँ प्रदर्शन गरेका छन् र विभिन्न लाठी भाला खुकुरी लिएर प्रदर्शन गरेको र यद्यपि त्यहाँको स्थितिलाई नियन्त्रण गर्नको लागि प्रहरीले सजगता अपनाएको हामीलाई जानकारी गराउँदै यद्यपि त्यहाँको प्रशासनले अहिले मिलेर बसेको समाजलाई एकरूपता कायम गर्नको लागि सबै प्रतिबद्ध भएर अगाडि बढ्ने कुरा चाहिँ हामीलाई जानकारी गराउँदै अब लागौँ बाँकी खबरतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहालले जातीय तनाव र आतंकवादका विभिन्न कारकबाट सञ्चालित जटिल द्वन्द्वकै कारण शान्ति स्थापनार्थ सैनिकहरूले खतराको सामना गर्नु परेको बताएका छन्। चौथो शान्ति प्रयास अभ्यासको आज उद्घाटन गर्दै उनले बहुस्तरीय प्रकृतिका द्वन्द्वका विषयमा हामीहरू सचेत हुनुपर्ने बताएका हुन्। नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा शान्ति र समानताको लागि निरन्तर र जोरदार रूपमा वकालत गरेको र आगामी दिनमा पनि गर्ने प्रधानमन्त्री दाहालले बताए।
I also take this opportunity to admire the steadfast commitment and dedication of all peacekeepers who, despite facing formidable challenges, continue to serve with valor and compassion. Their contribution and sacrifice have not only brought honor to their nation, but have also played a crucial role in the pursuit of global peace and stability.
प्रधानमन्त्री दाहालले नेपालको प्रतिबद्धता विश्वमा शान्ति र सद्भावको चाहनामा निहित रहेको पनि स्पष्ट पारे। शान्ति स्थापनाको महत्त्वलाई अतिरञ्जित गर्न नहुने बताउँदै उनले त्यसका लागि मानवताको गहिरो भावना, प्रतिबद्धता र कमजोरलाई जोगाउने हस्तक्षेप गर्ने तत्परता आवश्यक पर्ने बताए। प्रधानमन्त्री दाहालले राष्ट्रसङ्घको शान्ति प्रयासमा नेपालले दृढतापूर्वक प्रतिबद्धता जनाउँदै आएको स्पष्ट पारे। उनले विश्वमा शान्ति स्थापना नेपालको विदेश नीतिको महत्त्वपूर्ण अङ्ग रहेको बताउँदै यस कार्यको विश्वले प्रशंसा गरेको स्मरण गरे। नेपालले हाल संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा सबैभन्दा धेरै सेना र प्रहरी खटाउने गरेको र थप 10,000 सम्म तालिम प्राप्त सेना परिचालन गर्ने बाचा गरेको समेत प्रधानमन्त्री दाहालले स्मरण गरे। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले बालकुमारी घटनामा दोषी करार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले राजीनामा नदिएकोमा आपत्ति जनाएका छन्। पार्टीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उनले सरकार आफैले बनाएको जाँचबुझ आयोगले दोषी करार गर्दा राजीनामा नदिने मन्त्री ज्वालालाई नैतिकता हराएको र हटाउन नसक्ने प्रधानमन्त्रीलाई हुतिहाराको संज्ञा दिएका हुन्। अध्यक्ष ओलीले दुईजना मानिसको ज्यान समेत गएको घटनामा दोषी करार मन्त्री ज्वालाले कुनै पनि हालतमा पदमा बसिरहन नमिल्ने बताए।
हामी पीडितको पक्षमा पीडितले न्याय पाउन् भन्ने कुरा मात्रै हो। पीडितलाई मन्जुर हुँदाखेरि हामीलाई मन्जुर छ, हामीले भनेका छौँ।
पीडितले न्याय पाउनु पर्यो, उनीहरू मन्जुर हुनु पर्यो। र यो बलजफ्ती गर्यो भने हिंसाका प्रवृत्तिहरू या भावनाहरू, प्रतिशोधका भावनाहरू कालान्तरसम्म रहन र पुनः प्रकट हुन सक्दछन्।
अध्यक्ष ओलीले सोही घटनालाई चित्रण गर्दै वर्तमान सरकारले लोकतन्त्रको मजाक उडाएको र लोकलाज पचाएको जिकिर समेत गरे।
र दृढ सङ्कल्पका साथ
उनले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पीडित मैत्री हुनुपर्छ भन्ने अडान नछोडेका कारण राष्ट्रिय सभा निर्वाचनमा एमाले एक्लुनु परेको दावी पनि गरे। राष्ट्रिय सभा निर्वाचन अघि नै टीआरसी विधेयक पारित गरौं भन्ने प्रधानमन्त्री र कंग्रेस सभापतिको पटक पटकको प्रस्तावमा विधेयक पीडित मैत्री हुनुपर्ने आफूहरूको अडानका कारण अघि बढ्न नसकेको दावी समेत गरे।
टिआरसी चाहिँ भोलि गरिहालौँ, टिआरसी भोलिपल्ट गराइहाल्ने, हामीलाई त्यति बेकुफ ठान्ने र यसरी कसरी गर्ने टिआरसी भोलिभन्दा भोलिपल्ट गर्न हामीलाई कुनै आपत्ति थिएन, तर हामीले पीडित मैत्री हुनुपर्छ है भन्ने कुरा छोड्नुपर्ने।
प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले एक वर्षमा केही गर्न नसकेको तथा अब सप्रिन्छु भन्ने निष्कर्ष सुनाएको जिकिर गर्दै ओलीले सरकार सम्पूर्ण रूपमा असफल भएको दावी गरेका हुन्। ओलीले वर्तमान सरकारले मुलुकलाई आर्थिक सङ्कटबाट मुक्त गराउन नसक्ने दावी पनि गरे। सरकार र सत्तारूढ गठबन्धन पूर्ण रूपमा असफल भएको उनको दावी छ। यसैबीच नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा चारवटा कार्ययोजनाहरू प्रस्तुत भएका छन्। मंगलबार बैठकमा पार्टी अध्यक्ष केपी ओलीले मुलुकको समसामयिक राजनीतिका विषयमा गहनतम विश्लेषणात्मक संश्लेषणात्मक आफ्नो अहिलेको राजनीतिक घटनाक्रमको बारेमा समीक्षासहितको राजनीतिक विश्लेषण, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले 2081 को वैशाखदेखि सञ्चालन हुने पार्टीको शुद्धिकरण तथा सुदृढीकरण सम्बन्धी कार्ययोजना प्रस्तुत गरेका हुन्। त्यसैगरी उपाध्यक्ष विष्णु पौडेलले पार्टी निर्माणका सन्दर्भमा देखिएका समस्याहरूलाई कार्यान्वयन गर्ने र समयानुकूल पार्टी निर्माण गर्ने विषय र महासचिव शङ्कर पोखरेलले पार्टीको सङ्गठनात्मक कामको समीक्षाको विषयमा पार्टीका महासचिव शङ्कर पोखरेल र पार्टीका उपमहासचिव प्रदीप गेवालीले अहिलेका जनसरोकार र जनदबावको कार्यक्रमको खाका प्रस्तुत गरेका हुन्। खाका सम्बन्धी प्रस्तुत गरिएका कार्ययोजना र प्रस्तावहरूमाथि छलफल गर्न केन्द्रीय कमिटिको टिमलाई 9वटा समूहमा विभाजन गरिएको एमाले जनाएको छ। एमाले छलफलपछि आएका निष्कर्षलाई केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरी नेतृत्वले सम्बोधन गर्ने र त्यसलाई व्यवस्थित गर्दै अघि बढ्ने जनाएको छ। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्नु नेपाली कंग्रेसको प्रमुख नीति हुने बताएका छन्। आज पार्टीको महासमिति बैठकमा पार्टीको नीतिगत प्रतिबद्धता प्रस्तुत गर्दै उपसभापति खड्काले देशमा भ्रष्टाचारको अन्त्य गरी सुशासन स्थापना गर्नु नेपाली कंग्रेसको प्रमुख नीति भएको बताएका हुन्। उनले सुशासन तथा सदाचार नीति तर्जुमा बलियो भ्रष्टाचार ऐनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनलाई नेपाली कंग्रेसले मूल नीतिको रूपमा स्वीकार गर्ने बताए।
यसका प्रति नेपाली काङ्ग्रेस आफ्नो प्रतिबद्धता दोहोर्याउन चाहन्छ। नीतिको कार्यान्वयन र अनुगमन प्रक्रिया पारदर्शी हुनुपर्दछ। यसर्थ देशमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको स्थापना गर्नु नेपाली काङ्ग्रेसको प्रमुख नीतिमध्येको प्रमुख नीति हुनेछ। सुशासन तथा सदाचार नीति तर्जुमा बलियो भ्रष्टाचार निवारण ऐनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनलाई नेपाली काङ्ग्रेस मूल नीतिको रूपमा स्वीकार गर्दछ। कुनै पनि व्यवस्था स्थापनासँगै स्वचालित तौरले विकास, उन्नति र रूपान्तरण भइहाल्छ भन्ने भ्रमबाट नेपाली काङ्ग्रेस मुक्त छ। त्यसैले सामूहिकता, सुकर्म र आत्मअनुशासनलाई सुशासनको आधार मान्दै यसको जगमा उभिएर भ्रष्टाचार नियन्त्रण गर्ने नीति तथा कार्यक्रम तय गर्ने अभिभारा नेपाली काङ्ग्रेसले पुरा गर्नेछ। यो अभियानलाई अगाडि बढाउनेछ।
उपसभापति खड्काले समाजमा असमानता बढाउने प्रमुख कारक कुशासन र भ्रष्टाचार भएको भन्दै समुन्नति, सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रण एक अर्काका पूरक भएको बताए। उनले कंग्रेसले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउँदै आफ्ना हरेक गतिविधिलाई पारदर्शी बनाउने अठोट र संकल्प गर्ने स्पष्ट पारे। उनले वर्तमान सरकारले सुशासनको सम्बन्धमा केही सकारात्मक कदम चालेको भन्दै सो कदम सुखद र आशलाग्दो संकेत भएको उल्लेख गरे। उपसभापति खड्काले सुशासन र भ्रष्टाचार नियन्त्रणको लागि कठोर भएर थप काम गर्नुपर्ने आवश्यकता रहेको र यसका लागि नेपाली कंग्रेस प्रतिबद्ध रहेको बताए। उनले संविधानको आधारभूत रचनामा प्रतिकूल असर नपर्ने गरी आवश्यकता अनुसार संविधान संशोधन गर्न नेपाली कंग्रेस खुल्ला रहेको स्पष्ट पारे। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आगामी आवधिक निर्वाचनमा निर्वाचन पूर्वको गठबन्धन गर्न नहुने प्रस्ताव गरेका छन्। मंगलबार महासमितिको बैठकमा सांगठनिक प्रतिवेदन पेश गर्दै महामन्त्री थापाले आगामी आवधिक निर्वाचनमा निर्वाचन पूर्वको गठबन्धन गर्न नहुने प्रस्ताव अघि सारेका हुन्। उनले महासमिति बैठकले भविष्यमा हुने आवधिक निर्वाचनमा मतदातालाई कंग्रेसको चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नुपर्ने बताए। महामन्त्री थापाले विगतमा 5 वर्षको लागि गठबन्धनसहित मत मागेकाले सो अवधिसम्म जनतासँगको बाचा र अन्य साझेदार दलहरूसँगको सम्झौता बमोजिम राजनीतिक इमान्दारिता प्रदर्शन गर्नुपर्नेमा कंग्रेस सचेत रहेको पनि उल्लेख गरे। महामन्त्री थापाले 20 बुँदे सांगठनिक सुधारको कार्ययोजना समेत प्रस्तुत गरे। बैठकमा अर्का महामन्त्री विश्वप्रकाश शर्माले सरकारले गठबन्धनभित्रै भरपर्दो विश्वास जगाउन नसकेको टिप्पणी गरे। बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै महामन्त्री शर्माले सरकारले भ्रष्टाचार नियन्त्रण, सुशासनको दिशामा केही गर्न प्रयास गरे पनि संघीयताको मर्म अनुरूप प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउन कानून निर्माण गर्न नसक्नु सबैभन्दा ठूलो कमजोरी रहेको पनि स्पष्ट पारे। उनले प्रदेश र स्थानीय सरकारको कामको गति र प्रभावकारिता बढाउनको लागि संघीयता सम्बन्धी कानून तत्काल निर्माण गर्न सरकारको ध्यानाकर्षण समेत गराए। महामन्त्री शर्माले जनताको अपेक्षा अनुसार काम गर्न पार्टीको तर्फबाट तीनवटै तहको सरकारमा सहभागी प्रतिनिधिहरूलाई सचेत गराए। सरकारले नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष पदमा भूपेन्द्र भण्डारीलाई नियुक्त गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष पदमा भूपेन्द्र भण्डारीलाई नियुक्त गरेको हो। मन्त्री परिषदले सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक विकल पौडेलले अमेरिकाको कानुनी स्थायी आवासीय अनुमति लिएको देखिएकाले पदबाट हटाउने निर्णय पनि गरेको छ। त्यस्तै सुरक्षण मुद्रण केन्द्रका लागि आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्मको लागि अधिकृत स्तरका 8 पदहरूको अस्थायी दरबन्दी स्वीकृत निर्णय पनि भएको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। मन्त्री परिषद बैठकले एनसेलको सेयर खरिद बिक्री भएको भनिएको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित समितिले पेश गरेको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायहरूमा पठाउने निर्णय पनि गरेको छ।
एनसेलको सेयर खरिद बिक्री भएको भनिएको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित समितिले पेश गरेको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायहरूमा पठाउने भन्ने पनि निर्णय भएको छ।
बैठकले राष्ट्रिय प्रसारण नियमावली 2080 स्वीकृत गर्ने र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। मन्त्री शर्माले बालकुमारी घटनाको प्रतिवेदन मन्त्री परिषदले अध्ययन गरिरहेको र अध्ययन सकेर आवश्यक निर्णय लिने प्रक्रियामा अगाडि बढेको पनि बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपनेता बुद्धिमान तामाङले पार्टीले बुधबारबाट सुरु गर्ने देशव्यापी आन्दोलन व्यवस्था परिवर्तनको आन्दोलन भएको बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै उपनेता तामाङले राप्रपाको आन्दोलन व्यवस्था र अवस्था परिवर्तनको आन्दोलन भएकाले ख्यालठट्टा नठान्न चेतावनी दिएका हुन्। उनले आन्दोलन अन्य बेलाको जस्तो सरकार र सत्ता परिवर्तन, महँगी नियन्त्रणका लागि नभएको पनि दावी गरे।
यो तपाईहरुले यो आन्दोलन भने त्यो ख्याल ठट्टाको आन्दोलन होइन। यो कुरो तपाईँले मनमा चित्त बुझ्नु पर्यो। यो एउटा सरकार परिवर्तन गर्ने, महँगी विरोधमा गर्ने, के को विरोध गरे होइन। यो अहिलेको हामीले चाहिँ के भने अवस्थाको मात्रै होइन, व्यवस्था अवस्था त गर्नु छ, व्यवस्थै परिवर्तन गर्ने भनेर जुन आन्दोलन गर्ने भनेर हामी गइरहेका छौँ, यो चल्छ होइन।
पार्टीका सांसद धवल शमशेर जबराले व्यवस्था र व्यवस्था चलाउने पात्रहरूलाई परिवर्तन गर्नको लागि आन्दोलन गर्न लागेका सोही अनुसार आन्दोलनका कार्यक्रम अघि बढाउन आग्रह गरे।
यो अहिले आन्दोलन हामीले गरेनौँ यस्तो बेलामा भने कहिले गर्ने आन्दोलन? र आन्दोलन अहिले सफल भएन भने कहिले होला सफल? राज्य पूर्ण रूपले असफल भइसक्यो। यो राज्य चलाउने र यो व्यवस्था र व्यवस्था चलाउने पात्रहरूलाई परिवर्तन गर्नको लागि यो आन्दोलन हो। हामी प्रश्नै हुन्छौँ।
यो आन्दोलन तब मात्रै रुक्छ जब हामी केही हाम्रो लक्ष्यहरू हामी।
सांसद जबराले आन्दोलन लक्ष्य प्राप्ति भएपछि मात्रै रोकिने दावी समेत गरे। उनले पार्टीसँग विचारधारा मिल्ने पार्टी समूह अभियन्तालाई समेटेर आन्दोलन अघि बढाउने पनि बताए। झापामा मानव हात्ती द्वन्द्व बढ्दो छ। जिल्लामा 2067 साल यता हात्तीको आक्रमणमा परी 65 जना नागरिकको ज्यान गएको छ भने 21वटा हात्ती मारिएका छन्।
हात्ती प्रभावित झापामा मानव हात्ती द्वन्द्व बढ्दो छ। जिल्लामा 2067 सालदेखि 2080 सालसम्म हात्ती आक्रमणमा 58 नेपाली नागरिक र 7 जना भुटानी शरणार्थी र भारतीय नागरिक रहेका छन्। 2062 साल यता झापामा 21वटा हात्ती मारिएको डिभिजन वन कार्यालयको रेकर्डमा उल्लेख छ। चालु आर्थिक वर्षको 6 महिनामा मात्र हात्तीको आक्रमणमा परी 5 जनाको ज्यान गएको छ भने 2 हात्ती मारिएका छन्।
ती परम्परागत हिँड्ने बाटोहरूमा मान्छेको बस्ती बढ्न कारणले गर्दाखेरि उसले आफ्नो बाटो मात्रै हिँड्ने गरेछ प्रायः, त्यस्तो अफ ट्र्याकमा हिँडेको छैन। त्यो बाटोमा नै मान्छेको बस्ती बढिसकेपछि उसले अब त्यो बाटोमा पर्ने कुराहरू खान्छ, भत्काउँछ, त्यो उसको नियमित प्रक्रिया नै भयो।
भारतको आसामबाट हात्ती झापासम्म आइपुग्छन्। वर्षमा 4 महिना हात्तीको हुन्जा झापा हुँदै नेपालतर्फ आएर पुनः आसाम नै फर्कन्छन्, जसकारण झापामा मानव वन्यजन्तु द्वन्द्व बढ्दो छ। मानव बस्तीमा हात्ती प्रवेश गरेर दैनिक क्षति पुर्याइरहेको छ। हात्तीले मान्छेलाई आक्रमण गरेर ज्यान लिनुका साथै घाइते पनि बनाइरहेको छ। गाउँ गाउँमा हात्ती पसेर दैनिक अन्न बाली खाएर क्षति पुर्याउनुका साथै घर समेत फत्काइरहेको छ।
पहिला घर पनि भत्काउँछ, दिशा पाउँदा जोगिन्छ, अनि टाटी साटी टेन सेन सबै बजाउनु पर्छ, अनि लेट बाल्नुपर्छ, मान्छे बाल्नुपर्छ, आगो बाल्नुपर्छ, अनि हात्ती सानी अलिक साथ दिन्छ।
इसाल घरेर पाछो पाका दिए गिसले छोरा तने फेर आसबार कुनी फेर आसिली छोरा बिहान बिहान 5 बजी तने हामा भागी गिस्नु ओइ दिन आसे आन्नी आसे।
घर छोडेर भागेको।
विगतमा हात्ती नदेखिएको ठाउँमा अहिले हात्ती पुग्न थालेका छन्।
त्यही त, म पनि अब यहाँ फर्किन खोज्दैछु म।
जङ्गलमा मात्र होइन, सहरमा पनि जङ्गली हात्ती छिर्न थालेको हो।
आउनु भएको।
जङ्गलमा खानेकुरा नपुगेपछि पहिला नपसेको ठाउँमा हात्ती पुगिरहेको छ। हात्तीको स्मेलिङ क्षमता धेरै राम्रो हुने भएकाले आहाराको खोजीमा सहर तथा गाउँ बस्तीमा छिरेको वन अधिकारीहरू बताउँछन्।
मेचीनगर नगरपालिकामा चाहिँ मेची खोलाले गर्दा भारत र नेपालको सिमाना पुरै मेची खोलामा पर्ने भएकोले गर्दाखेरि त्यो एरिया ओपन छ। त्यसले गर्दा उता भारततिरबाट मेची खोला पार गरेर नेपालतिर प्रवेश गर्ने जङ्गली हात्तीहरू र नेपालतिर प्रवेश गरिसकेपछि किसानहरूले लगाएको बाली नालीलाई क्षति गर्ने, खाने, उनीहरू त भोकाका हुन्छन्, खानको लागि आएका हुन्छन्।
विगतमा हात्ती हिँड्ने रुटमा अहिले मानव बस्ती बसेको छ, जसका कारण उसलाई त्यो रुट हिँड्न अवरोध हुन थाल्यो। त्यसकारण पनि सहर गाउँ बस्तीमा हात्ती पसेको सम्बन्धित अधिकारीको बुझाइ छ। हात्ती नियन्त्रणका लागि गरिएको सौर्य तारबारले हात्ती केही हदसम्म काम गरे पनि दीर्घकालीन काम गर्न सकेको छैन। सन्तोष न्यौपाने, झापा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। राप्रपा लुम्बिनी प्रदेशका सांसद जानकी प्रसाद यादव सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। गौतम बुद्ध साझेदारी वनमा व्यवस्थापन समितिको अध्यक्ष रहँदा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यादव सहितका व्यक्तिमाथि भ्रष्टाचार मुद्दा दायर गरेको हो। यादवसँग 29,12,193 रुपैयाँ बिगो जरिवाना र कैद सजाय माग गरी विशेष अदालतमा मंगलबार मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। आर्थिक वर्ष 2074-75 र आर्थिक वर्ष 2075-76 मा 37,000 क्युफिट काठ काटेर ठेक्का स्वीकृति गर्ने क्रममा वन कर्मचारीहरूसँग मिलोमतो गरी यादव समेतले भ्रष्टाचार गरेको अख्तियारको दावी छ। अख्तियारले तत्कालीन सहायक वन अधिकृत शिवशङ्कर प्रसाद, सहायक वन अधिकृत टोलकराज चापागाई, सहायक वन अधिकृत लालबाबु झा, सहायक वन अधिकृत गणेश कुमार थारू, सहायक वन अधिकृत नागेन्द्र प्रसाद सिंह राजपुत, फरेस्टरहरू रामरक्षा कुर्मी चौधरी, रमतु चौधरी, वन रक्षकहरू सञ्जय थारू, सञ्जय केवट, राम गोपाल त्रिपाठी, वासुदेव गोडिया, तत्कालीन संयोजक जानकी प्रसाद यादव, गोर्खा काष्ठ फर्निचर उद्योगका सञ्चालक एकनाथ घिमिरे र एआर काठदाउरा खरिद बिक्री सेन्टरका सञ्चालक गीता जीसी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। आर्थिक वर्ष 2074-75 मा गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समिति अन्तर्गत विभिन्न 6वटा कटान प्लटहरूमा विभिन्न जातका 803वटा रुखहरू छानिएकोमा 801वटा रुखहरू कटान भएको र उक्त रुखको नापजाँचको आधारमा 35,778 क्युफिट काठ र 42 चट्टा दाउरा सङ्कलन हुनुपर्नेमा नापजाँच मूल्याङ्कन परिणामभन्दा कम परिमाणमा काठ उत्पादन सङ्कलन भएको देखाएर कर्मचारी र ठेकेदारसँगको मिलेमतोमा अनियमितता गरेको अख्तियारले जनाएको छ। देशभरका मिटर ब्याज पीडितहरू काठमाडौँ आइपुगेका छन्। उनीहरूले न्याय नपाएको भन्दै न्याय मार्च नाम दिएर पूर्व पश्चिम पैदल यात्रा गरी काठमाडौँ प्रवेश गरेका हुन्। उनीहरू भरतपुरमा एकीकृत भई निर्णायक आन्दोलनका लागि काठमाडौँ आएका हुन्। उनीहरूले गएको माघ 16 गते शहीद दिवसको दिन झापा र कञ्चनपुरबाट एउटै समयमा पैदल यात्रा सुरु गरेका थिए। 17 दिन हिँडेर फागुनको 3 गते चितवनको नारायणगढमा भेला भएका थिए। मधेसका 20 जिल्ला र अरू 8 जिल्लाका पीडित न्याय मार्चमा छन्। पीडितहरूले फर्जी तमसुक चेकलाई अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने समस्या समाधान गर्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायत माग राखेका छन्। लघु वित्तीय संस्थाहरूले ज्यादती र चर्को ब्याज असुल गरेकाले आन्दोलन गर्नु परेको उनीहरूको भनाइ छ।
यसले चाहिँ लघु वित्तीय संस्थाहरूले बढी ज्यादती गरे हुनाले कसैको घरबार बिन बनाउने, कसैको चाहिँ जग्गाहरू लुटेर चाहिँ के भन्छ ब्याङ्कमा भनौँ यिनीहरूले चाहिँ लुटपाट गराइदिने र चाहिँ बढी चर्को ब्याज असुल्या हुनाले र चाहिँ हामी यो 2048 सालदेखि लघु वित्तीय संस्था चाहिँ तपाईँको 2048 सालदेखि नै चाहिँ के भन्छ नेपालमा पसेको र यसले उसको चाहिँ खरबौँ रुपियाँ चाहिँ असुल गर्दा पनि अहिले फेरि पनि चाहिँ दिदीबहिनीहरूलाई चाहिँ बढी पीडित बनाएको हुनाले हामीले चाहिँ यो आन्दोलन सुरु गरेका हौँ।
यसअघि गएको वर्ष चैत्र 12 गते मिटर ब्याज पीडितहरू महोत्तरीको बर्दिवासबाट 11 दिन हिँडेर काठमाडौँ आएका थिए। पीडितहरूको धरना प्रदर्शन र दबावपछि सरकारले सम्झौता गरे पनि अवस्था नसुल्झिएपछि उनीहरू पुनः आन्दोलित भएका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँको माइतीघर मण्डला क्षेत्रमा निषेधाज्ञा जारी गर्ने निर्णय गरेपछि सो क्षेत्रमा यातायात सहज भएको छ। सधैँ बन्द हडतालले घन्टौँ जाममा बस्नुपर्ने बाध्यता सो क्षेत्रमा केही समयदेखि हटेको हो। काठमाडौँ प्रशासनले निषेधित क्षेत्र घोषणा गरेपछि पैदल यात्रुले समेत झन्झट बेहोर्नु परेको छैन।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयले गरेको एकदमै सही काम हो, किनभने माइती घर मण्डलादेखि बानेश्वरसम्म सधैँ जाम हुने गर्थ्यो। यहाँ अफिस आउने गाडीहरू भयो, जस्तो यहाँबाट चन्द्रगिरी जाने, थानकोट जाने गाडीहरू, यो सडक यो लेन त यहाँ चल्दै चल्दैन थियो, यो एकदम बन्द थियो। रेगुलर जस्तो यहाँ आन्दोलनहरू भइरहन्थ्यो। अहिले चाहिँ जुन किसिमले काठमाडौँ जिल्ला प्रशासन कार्यालयले एउटा निषेधित क्षेत्र भनिदियो, यो एकदमै उत्तम काम हो, एकदम राम्रो काम हो।
शान्तिपूर्ण रूपमा भेला हुने नागरिकको अधिकार कुण्ठित गर्न निषेधाज्ञाको निर्णय गरिएको भन्दै केही राजनीतिक दल, नागरिक समाजले विरोध गर्दै आएका छन्। सरकारलाई ध्यानाकर्षण गर्न कतिपय अवस्थामा असहज भए पनि सहनुपर्ने केही सर्वसाधारणको भनाइ छ।
मण्डला वरिपरि चक्काजाम योभन्दा अगाडि भइरहन्थ्यो। अब अहिले चाहिँ काठमाडौँ जिल्ला प्रशासनले जब यसरी चाहिँ यसलाई चाहिँ चक्काजाम निषेधित क्षेत्र चाहिँ घोषणा गर्नलाई यो चालेको कदमप्रति म चाहिँ हार्दिक आभार व्यक्त गर्दछु।
जिल्ला सुरक्षा समिति काठमाडौँले गरेको सिफारिसका आधारमा काठमाडौँका प्रमुख जिल्ला अधिकारीले माइतीघर बानेश्वर निषेधित क्षेत्र घोषणा भएको छ। एक वर्षदेखि माइतीघर मण्डलामा विभिन्न माग राखेर धरना जुलुस गर्दा यस क्षेत्रको जनजीवन अस्तव्यस्त हुने गरेको थियो। भगवान रामसँग जोडिएको सुनसरीको पवित्र तीर्थस्थल रामधुनी मन्दिरमा पहिलो पटक नित्य पूजा रोकिएको छ। गुठी संस्थानको अधीनस्थ रहेको अधिकार प्राप्त मठलाई व्यवस्था गर्दै रामधुनी बाबा वनखण्डी मन्दिर गुठी व्यवस्थापन नामको समितिले ताला लगाएपछि पूजा रोकिएको हो। समितिका अध्यक्ष दिल्ली कार्की नेतृत्वको समूहले मन्दिरमा ताला लगाएर परम्परागत रूपमा हुँदै आएको पूजा रोकेको मन्दिरका पुजारी महन्त काशीदास उदासीले बताए।
गुठी संस्थान अन्तर्गत रहेका छौँ। यहाँ के अरे गुठीकै सञ्चालित हौँ। अब यहाँ गुठी नै पूजाआजा सबै गरिरहेछ। उनीहरू अधिकार होइन, उनीहरू त एनजिओ हो, एनजिओ बाहिर बाहिर विकास गर्ने काम गर्ने हुन्छ। तर यो अधिकारी त हाम्रो यो त्यो हाम्रो के अरे बाबाजीहरू नै हो।
रामधुनी मन्दिरको इतिहासमै पहिलो पटक नित्य पूजा रोकिएको हो। समितिले गौशालामा रहेका गाईवस्तु बेचेको, पुरातात्विक महत्व बोकेका बोट बिरुवा सहितको रुख काटेर बेच्ने काम गरेको र जथाभावी कंक्रिटका संरचना निर्माण गरेको आरोप समेत रहेको छ।
त्यतिखेर गुरु शैतान थियो, तर गुरु शैतानले राम्रो गर्दै थियो, केही बिगार गरेको छैन, कोही सगन डालेको छैन। तर यहाँदेखि उपरान्त पञ्चायत व्यवस्था 30 वर्ष थियो, त्यो पनि राम्रो थियो। जति यो दिल्ली कार्य आउँदाखेरिमा साह्रै घटना भयो, साह्रै दुःख भयो, साह्रै सङ्कट भयो, मलाई मन परेन यो।
पनि थाहा भएन उसले उहाँलाई दिएको होइन, तपाईँहरू मार्फतै म सुनिरहेको छु होइन, एकदम हेल्प।
आरोप लगाइएका समितिका अध्यक्ष दिल्ली कार्कीले भने आफूमाथि लगाइएको आरोप सरासर निराधार र झुटो भएको बताएका छन्। नेपाल सरकार गुठी संस्थानले रामधुनी मठ सुनसरीका नाममा मठ परिषदको 22 हेक्टर र सो वरिपरिको धार्मिक वन 611 हेक्टर लगायतको आसपासको जग्गाहरू मठको नाममा रहेको छ। स्थानीय तहले बालबालिकाको क्षेत्रमा पर्याप्त लगानी नगरेको भन्दै सरोकारवालाहरूले ध्यानाकर्षण गराएका छन्। सरोकारवालाहरूले बालबालिकाको पक्षमा नीति निर्माण गर्नेदेखि उनीहरूको लागि लगानी गर्नेसम्मको अधिकार स्थानीय तहसँग हुँदाहुँदै पनि स्थानीय तहहरूले बालबालिकाको क्षेत्रमा पर्याप्त लगानी नगरेको बताइएका छन्। बाल अधिकार प्रणाली सबलीकरण सम्बन्धी कार्यक्रमको सन्दर्भमा कुराकानी गर्दै राष्ट्रिय बाल अधिकार परिषदका उपाध्यक्ष बम बानियाले स्थानीय तहहरूले बालबालिकाको क्षेत्रलाई प्राथमिकतामा नराखेको बताए।
जति राष्ट्रिय बाल अधिकार परिषदले चाहिँ एउटा समन्वयकारी भूमिका गर्नुपर्दछ। यसले चाहिँ डाइरेक्ट प्रदेश समितिलाई छुट्टै कानुन बनाउन समन्वयात्मक भूमिका खेल्छ, स्थानीय तहमा पनि त्यसै गरी समन्वयात्मक भूमिका खेल्ने हुनाले अलिकति कोअर्डिनेसनको पाटोले गर्दा गर्ने मात्रै र पुरै चाहिँ निर्देशनात्मक नहुने कारणले गर्दाखेरि जति चाँडो चाहिँ संयन्त्रहरू निर्माण हुनुपर्ने थियो त्यो चाहिँ भइरहेको अवस्था छैन।
अध्यक्ष बानियाले स्थानीय तहहरू भौतिक पूर्वाधार निर्माणमा मात्र केन्द्रित हुँदा भविष्यका कर्णधार बालबालिकाको क्षेत्रमा लगानी गर्न चुकेको बताए। स्थानीय तह आफै कार्यान्वयन गर्ने ठाउँमा भए पनि बालबालिकाको क्षेत्रमा काम गर्न भने केन्द्र सरकारको मुख ताक्ने गरेको उनको आरोप छ। अबको पालो एभिन्युज एट बिजनेस। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बिग्रिएको अर्थतन्त्र आफूले सुधारेको दावी गरेका छन्। गोदावरीमा जारी नेपाली कंग्रेसको महासमिति बैठकमा मुलुकको वर्तमान आर्थिक अवस्था विषयक प्रतिवेदन पेश गर्दै अर्थमन्त्री डाक्टर महतले आफू अर्थमन्त्री भएर जिम्मेवारी सम्हाले पश्चात खुम्चिएको आर्थिक वृद्धि, स्रोतमा रहेको चापको अवस्था, असन्तुलन रहेको बाह्य क्षेत्र लगायतमा सुधार गरेको दावी गरेका हुन्। उनले अर्थ मन्त्रालयको कार्यभार सम्हाल्दा अर्थतन्त्रका अधिकांश परिसूचक अनुकूल अवस्थामा भए पनि कार्यभार सम्हालेको 11 महिनामा अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक बनाउन सफल भएको बताए। अर्थमन्त्री डाक्टर महतले पर्यटक आगमन, होटल र रेस्टुरेन्ट निर्माण, उत्पादन, खुद्रा र होलसेल व्यापार समेत बढेको दावी गरे। उनले आफूले राष्ट्र बैंकसँगको समन्वयमा मौद्रिक नीतिमा सहजता ल्याएको दावी गर्दै निजी क्षेत्रको मनोबल उच्च बनाएको जिकिर समेत गरे। अर्थमन्त्री महतले सार्वजनिक खर्च व्यवस्थापनमा थप गम्भीर खालका चुनौतीहरू रहेको पनि स्पष्ट पारे। बजेट सुनिश्चित नहुँदै ठेक्का लगाउने प्रवृत्तिले थप समस्या सृजना गरेको उनको भनाइ छ। अर्थमन्त्री महतले अर्थतन्त्रलाई सुधार गर्न उत्पादन र रोजगारी सृजना गर्ने क्रियाकलापमा वित्तीय साधनको परिचालन गरिने जानकारी पनि दिए। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूका सम्बन्धमा भइरहेका दुष्प्रचारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। राष्ट्र बैंकले आज एक विज्ञप्ति जारी गर्दै बैंकहरू विरुद्ध केही व्यक्ति र समूहले दिएको भ्रामक अभिव्यक्ति र दुष्प्रचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था सञ्चालनको पछिल्लो अवस्था हेर्दा समग्र बैंकिङ क्षेत्र सक्षम र सबल रहेको प्रश्न पारेको छ। बैंक तथा वित्तीय संस्थाको कारोबारको नियमित निगरानी गरिरहेकाले सर्वसाधारणको निक्षेप पूर्ण रूपमा सुरक्षित रहेको बैंकको भनाइ छ। बैंकिङ जस्तो संवेदनशील क्षेत्रप्रति सर्वसाधारणलाई भ्रमित गर्न दुष्प्रचार गर्ने कार्यको पछाडि नलागी सम्बद्ध लगानीकर्ता, निक्षेपकर्ता, ग्राहक तथा सरोकारवालालाई ढुक्कसँग नियमित रूपमा बैंकिङ कारोबार गर्न केन्द्रीय बैंकको अनुरोध छ। बैंकले बैंकिङ प्रणालीमा सर्वसाधारण निक्षेपकर्ताको पैसा सुरक्षित रहेको हुँदा ढुक्कसँग नियमित कारोबार गर्न लगानीकर्ता, निक्षेपकर्ता, ग्राहक तथा सरोकारवालालाई आग्रह समेत गरेको छ।
सेयर बजारमा नेप्से सूचक मंगलबार 1.75 अङ्कले घटेको छ। आइतबार 27.21 अङ्कले घट्दै 2034.82 अङ्कमा झरेको नेप्से मंगलबार थप 1.76 अङ्कले घटेर 2033.06 अङ्कमा झरेको हो। आज 314 कम्पनीको 93,42,546 कित्ता सेयर 3 अर्ब 11 करोड 35 लाख 56 हजार रुपैयाँमा कारोबार भएको छ। आज डेभलपमेन्ट बैङ्क समूह, फाइनेन्स, इन्भेस्टमेन्ट, म्यानु एन्ड प्रो र अन्य समूहको उपसूचक झिनो प्रतिशतले बढ्दा बैंकिङ, होटल तथा पर्यटन, हाइड्रो पावर, जीवन बीमा, निर्जीवन बीमा, माइक्रो फाइनेन्स, म्युचुअल फन्ड र ट्रेडिङ समूहको उपसूचक घटेका छन्। आज बोटलर्स नेपाल, बालाजु लिमिटेड र समाज लघुवित्त वित्तीय संस्थाका सेयरधनीहरूले समान 10%ले कमाएका छन् भने ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडका सेयरधनीले 10% गुमाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले सरकारले लगानी सम्मेलन अघि लगानी आउन सक्ने सम्भावना रहेका देशहरूसँग लगानी प्रोत्साहन गर्ने गरी द्विपक्षीय लगानी सम्झौता गर्नुपर्ने बताएका छन्। सरकारले विगतमा गरेका लगानी सम्मेलनको समीक्षा गर्न आवश्यक रहेको उनले औँल्याएका हुन्। अध्यक्ष ढकालले विगतका लगानी सम्मेलनको समीक्षा गरी आवश्यक ऐन कानूनहरू सच्याउनु पर्ने बताए।
इन्भेस्टमेन्ट जुन समिट चाहिँ भयो र त्यो समिटलाई चाहिँ समीक्षा गर्न चाहिँ जरुरी चाहिँ छ। त्यो इन्भेस्टमेन्ट समिटमा भन्नाले आएको चाहिँ कमिटमेन्टहरू कति मेटेरियलाइज भयो, कति मेटेरियलाइज भएन, अथवा चाहिँ त्यो पहिलाको समिटमा जुन आउनुपर्ने थियो कमिटमेन्ट र मेटेरियलाइज हुनुपर्ने थियो त्यो हुन चाहिँ सकेन। त्यो कुराको चाहिँ पहिला चाहिँ समीक्षा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
अध्यक्ष ढकालले लगानी सम्मेलन सफल बनाउनको लागि सरकारले गर्नुपर्ने 5 सुझाव दिएका हुन्। विगतका लगानी सम्मेलनमा आएका प्रतिबद्धताको कार्यान्वयन स्थितिबारे अध्ययन गर्न आवश्यक रहेको उनको भनाइ छ। विगतका लगानी सम्मेलनको समीक्षा गरी आवश्यक ऐन कानूनहरू सच्याउनु पर्नेमा अध्यक्ष ढकालको जोड छ। वन ऐन, जग्गाको हकबन्दी, औद्योगिक व्यावसायिक ऐनहरूलाई लगानीका लागि सहजीकरण गर्ने गरी परिमार्जन गर्न आवश्यक रहेको उनले औँल्याए। लगानीका लागि प्रोजेक्ट बैंकहरू तयार गर्नुपर्ने पनि र सरकारले लगानीको वातावरण बनाउन आवश्यक रहेको अध्यक्ष ढकालले बताए। आगामी वैशाख 9 र 10 गते लगानी सम्मेलनको तयारीमा सरकार जुटेको छ। अबको पालो कृषि खबर। समयमै भुक्तानी पाउने र मूल्यको ग्राफ उकालो लाग्न थालेपछि सुनसरीका किसान उखु खेतीतिर आकर्षित बन्न थालेका छन्। अरू बाली जस्तो स्याहारको आवश्यकता नपर्ने र एकमुष्ट रूपमा उपजको रकम हात पर्ने भएपछि उखु खेतीतर्फ किसानको आकर्षण बढ्न थालेको हो। किसानले उखुको भुक्तानी समयमा नपाएका कारण विगतमा सङ्घर्ष गर्नु परेको, तर अहिले समयमा नै किसानहरूले उखुको भुक्तानी पाउने गरेकाले पुनः उखु खेती गरिरहेको किसानहरूको भनाइ छ।
अहिले किसानले समयमा पैसा पाएको छ। अब मिलसँग मालिकसँग सबसँग हामी बसेर छलफल गर्दा उहाँहरूले निकास निकाल्नुभयो। धेरै हामीले मेहनत गर्नु पर्यो। त्यो सङ्घर्ष समिति यहाँदेखि सुरु भएर काठमाडौँमा गएर अन्त हुनु पर्यो। धेरै नै हामीले गर्दा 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 अहिले बल्ल अलिकति भुक्तानीमा सुधार आएको छ।
10 वर्ष पहिला जुन यो अहिलेको उखु प्रबन्धक परमानन्द झा आइसकेपछि त्यहाँदेखि किसानले समयमा उखुको भुक्तानी पाउँछ, बिहेबारीमा पेस्की पाउँछन्। अनि त्यही भएर किसान राम्रो खुसी छ। अहिले मिल राम्रो पनि चलिरहेको छ।
5 वर्ष अघि 25 लाख क्विन्टल उखु पेल्ने क्षमता रहेको इस्टर्न सुगर मिलले 8 लाख क्विन्टल मात्र क्रसिङ गर्दथ्यो। अघिल्लो वर्ष मात्र 13 क्विन्टल उखु पेलेको मिलले यसपटक 19 क्विन्टल उखु क्रसिङ गर्ने र आगामी वर्ष त्यसलाई बढाएर 25 लाख क्विन्टलमा पुर्याउने विश्वास लिएको छ।
हरूलाई हामीले समयमै त्यो उखु बेचेको उसले चाहिँ 15 दिनदेखि लिएर 1.5 महिनाको भित्र हामीले पेमेन्ट गरिरहेका छौँ र पेमेन्टमा ढिलो हुँदा हुँदै सेड्युलमा किनभने उत्पादन त हामी आपूर्ति त दिनहुँ गर्छौँ, शनिबार पनि गर्छौँ, बिदाको दिन पनि गर्छौँ, तर भुक्तानी चाहिँ न शनिबार हुन्छ न बिदाको दिन हुन्छ। त्यस कारणले असार मसान्त हाम्रो टार्गेट के हुन्छ भने असार मसान्तभित्र यो वर्षको सम्पूर्ण भुक्तानी विगत वर्षहरूबाट नै हामीले सम्पात किसानको भुक्तानी समाप्त गर्छौँ।
मोरङमा 2007 बिघा क्षेत्रफलमा 37,500 क्विन्टलसम्म उखु उत्पादन हुने गरेको छ। विगत वर्षहरूका तुलनामा यस वर्ष उखु उत्पादन बढ्ने अनुमान गरिएको छ।
र किसानहरूको जस्तै रकमको अलिक कम रकम भएको हुनाले बिचमा घटेको थियो र अहिले के भएछ कि जस्तै अब 500 तपाईँको 65 रुपियाँ मिलले तिर्छ भनेदेखि 70 रुपियाँ चाहिँ नेपाल सरकारले चाहिँ अहिले दिइराख्नु भएको छ। जम्मा उसको कति भयो भनेदेखि 635 रुपियाँ चाहिँ क्विन्टलको उहाँ के अरे अहिले बिक्री भइरहेको छ, अहिले मिलले चाहिँ दिइराख्नु भएको छ।
किसानले मिलबाट प्रति क्विन्टल उखुको दाम 565 रुपैयाँ पाउँछन्। त्यसमा सरकारले 70 रुपैयाँ अनुदान रकम दिने गरेको छ। विशेष गरी कोशी प्रदेशको सुनसरी, मोरङ र झापाका किसानले उखु खेती विस्तार गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। कान्तिपुर सहकारीका अध्यक्ष हिमालय विक्रम मल्ल ठकुरीलाई प्रहरीले पक्राउ गरेको छ। बचतकर्ताको अरबौं रुपैयाँ अपचलन गरेको उजुरीपछि ठकुरीलाई प्रहरीले पक्राउ गरेको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत साता कान्तिपुर सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रियामै रहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज गोर्खा पत्रकार समाज नेपालका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री दाहालले सो स्पष्ट पारेका हुन्। प्रधानमन्त्री दाहालले सामाजिक सञ्जालमा आएका विषयलाई लिएर धारणा नबनाउन आम नागरिकलाई पनि आग्रह गरे। प्रधानमन्त्री पुष्पकमल दाहालले आरती शाहको परिवारलाई न्यायको लागि पहल गर्ने बताएका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भेट गर्न पुगेका शाहका परिवारलाई उनले गरेको सङ्घर्षका बारेमा पनि आफू जानकार रहेको बताएका हुन्। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।